पऱ्यो भने 84 को निर्वाचनमा यी दुवै दलको सटर बन्द हुन्छ, दोकान बन्द हुने परिस्थिति भएको छ। आम जनताहरू आक्रोशित छन्। एकपछि अर्का निर्णयहरू जो यो गठबन्धन सरकारले गरेको छ त्यो निर्णय चाहिँ खालि उसको पार्टी र उसको नेता बचाउनुको निमित्त मात्रै छ। हेर्नुहोस्, आफ्नो पार्टीभित्रका जो भ्रष्टाचारीहरू छन्, मानव तस्करहरू छन्, जसका नामहरू मुछेका छन्, अनुसन्धान हुन पर्यो भनिएको छ, संसदीय समिति चाहियो भनिएको छ, उनीहरूको सन्दर्भमा चु नबोल्ने। तर बिचरा एउटा जनजातिको छोरी हेर्नुहोस्, त्यत्रो समाज सेवाबाट रासोपाले चाहिँ समाज सेवामा लागेको व्यक्ति, अन्तर्राष्ट्रिय पुरस्कार समेत चाहिँ तपाईँको चाहिँ प्राप्त गरेको व्यक्ति, राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय हिसाबले पनि विश्वले चिनेको महिला एकजना, उहाँलाई ठाउँ दिउन त भनेर समानुपातिक सांसद बनायो र उपसभामुखको निमित्त पनि सिफारिस गर्यो र त्यति बेला आवश्यकता पर्दा यही एमाले उपसभामुख बनाएको। हेर्नुहोस् है, अब अहिले यिनै एमाले र कांग्रेसले उनलाई त्यहाँबाट हटाउन खोज्दैछ। म यो के देखिरहेको छु भन्दा खबरदार, यो चाहिँ अत्याचार भयो, यो तिनीहरूको राजनीति प्रतिशोध र तिनीहरूको अत्याचारको चाहिँ तपाईँको सीमा नाग्यो। अब